एहि अवसर के लेल जानकी मंदिर परिवार के धन्यवाद दिए चाहै छी। प्रदेश नंबर 2 के सरकार के विकास के शुरुआत जानकी मंदिर के भेलै, ई शुभ शुरुआत छै। आजको यो कार्यक्रम हाम्रो शुरुआत, प्रदेश नम्बर 2 को विकासको शुरुआत मुख्यमन्त्री स्वच्छता अभियान को कार्यक्रमको यो पहिलो सुरुवात र प्रदेशकै पहिलो विकास निर्माणका कार्यक्रमको सुरुवात प्रदेश सरकारले यो पावन भूमि, पवित्र भूमि माता जानकी के मंदिर से सुरु गर्न चाहन्छ। मलाई विश्वास छ कि यो पवित्र भूमिबाट यदि हामी विकास निर्माणको कार्यक्रम सुरु गर्छौँ भने यो विकास निर्माणको, यहाँको विकासको गतिलाई कुनै पनि शक्तिले रोक्न सक्दैन। त्यसैले यो प्रदेश सरकार, यो पवित्र भूमि करोडौँ होइन अर्बौं हिन्दू धर्मावलम्बीका आस्थाका केन्द्र, जहाँ का विकासबाट यहाँ करोडौँ धार्मिक पर्यटकहरूलाई आकर्षण गरेर यो ठाउँलाई दुनियाँमा चिनाउन सकिन्छ। यो ठाउँको विकासले यहाँको आर्थिक समृद्धिसँग जोडिएको हुनाले हामीलाई विश्वास छ कि यो ठाउँलाई यदि विकास गरियो भने यहाँका आर्थिक समृद्धि पनि सम्भव छ। करोडौँ धार्मिक जुन पर्यटकहरू यहाँ आउनुहुन्छ देश विदेशबाट, उहाँहरूलाई यो ठाउँ सफा भयो, स्वच्छ भयो, राम्रो भयो भने त्यो आफ्नो ठाउँमा गएर यसलाई प्रचार प्रसार गर्नुहुन्छ। त्यसैले यो करिब करिब 8.25 करोडको होइन, योभन्दा कति गुणा बढी लाग्छ प्रदेश सरकार त्यसलाई गर्नलाई, यो ठाउँको विकास गर्नलाई तयार। त्यसमा कहीँ कतै कमी राख्दैन। यहाँ योसँग, यो ठाउँको विकाससँग हामीले ध्यान दिनुपर्ने कुरा के छ भने प्रदेश सरकार त्यसको लागि पहल गर्छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि यो ठाउँको जुन स्ट्रक्चर छ, संरचना छ, त्यो चाहिँ यो विश्व सम्पदामा परोस्, विश्व सम्पदाको सूचीमा परोस् र यो विश्व सम्पदाको सूचीमा राखेर दुनियाँमै यो ठाउँलाई चिनाउनको लागि प्रदेश सरकार यसको लागि हर सम्भव प्रयास गर्नेछ भनेर विश्वास दिलाउन चाहन्छु। त्यसैले यो ठाउँ हाम्रो गरिमा छ, प्रदेशको धरोहर हो र यो धरोहरलाई संरक्षण गर्नु, राम्रो बनाउनु, सौन्दर्य गर्नु हाम्रो लागि पनि गर्वको विषय हो। त्यसैले प्रदेश सरकार यो पावन भूमिबाट आफ्ना विकास निर्माणका काम सुरु गरेको छ र अवश्य पनि हामीलाई यहाँको विकासको जुन चाहिँ अभियानले मुलुकमा यो यसको मेसेज जान्छ र यो ठाउँका अन्य विकास निर्माणका कामहरू पनि सहज हुनेछ, कार्यक्रम सुरुवात हुनेछ र आजबाट नै भनौँ कि औपचारिक रूपमा कि यो आर्थिक वर्षको प्रदेश सरकारले गरेको यो पहिलो काम हो। त्यसैले मलाई के लाग्छ भने यो पवित्र ठाउँबाट जुन हामी अभियान सुरु गरेका छौँ, पक्कै हाम्रो विकासको गतिलाई कसैले रोक्न सक्दैन भन्ने विश्वास दिलाउँदै फेरि पनि आजको कार्यक्रममा जति पनि हामी सहभागी भएका छौँ, म सबै हाम्रा आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिँदै म।